भगवान दयालु हुनुहुन्छ र दयालु भगवानले शुभ कर्म गर्ने, सत्कर्म गर्ने व्यक्तिहरूलाई अति नै दया गर्नुहुन्छ र फेरि दुष्ट कर्म गर्नेहरूलाई दण्ड पनि दिनुहुन्छ। किनभने नर्क, स्वर्ग हरेक प्रकारको नियमहरू हाम्रो हिजोका वैदिक धर्मग्रन्थहरूमा पनि बताएको छ र यो नियम भन्ने धर्ममा पनि लागू हुन्छ र राजनीतिकमा पनि लागू हुन्छ। किनभने नराम्रो कर्म गर्नेहरूलाई राजनीतिकमा पनि दण्ड, जेल, सजायहरू छ। त्यसरी नै धर्मको नीतिमा पनि हामी तपाईँले नराम्रो कर्म गऱ्यौँ भने त्यहाँ पनि दण्ड, मृत्युको बादमा दण्डहरू भोग्नुपर्ने हाम्रो हिजोका धर्मग्रन्थहरूमा हामीले हेर्न अरू पढ्न पाएका छौँ। र यसकारण हेर्नुहोस्, आज तपाईँ हामीलाई भोट दिने अधिकार सबको छ। नागरिकहरूले आफ्नो नेतालाई चुन्नु अति नै जरुरी छ। तर हामीले कस्तो हुनुपर्छ देशको भन्दा धार्मिक नेता हुनु पर्यो। धर्ममा राजनीतिक पस्नु हुँदैन, तर राजनीतिकमा चाहिँ धर्म हुनुपर्छ भनेर हिजोका सन्तहरूले भन्नुभएको छ। त्यसकारण अवश्य साँच्ची नै जब राजनीतिक, जब देशको सेवा गर्ने, जनताको सेवा गर्ने, देशको उत्थान गर्ने, राष्ट्रको उत्थान गर्ने, जसले देशलाई हाँक्न सक्छ, ती नीतिवान राजनीतिकमा धर्म हुनु अति नै जरुरी छ। किनभने धार्मिक नेताहरूले नै समग्रमा हर जनताको मनोबल उच्च गराउन सक्नुहुन्छ अनि हर जनताहरूको दुःख पीर मर्काहरूलाई बुझेर उहाँहरूको परम सुखी परम आनन्दको कर्ममा अगाडि उत्रिन्छ, उहाँलाई अवश्य भगवानको आशीर्वाद प्राप्त हुन्छै हुन्छ। र हेर्नुहोस्, जब हामी भौतिक र आध्यात्मिकमा हामी अपङ्ग छौँ, किनभने दुइटै खुट्टा मजबुत हुनुपर्छ। मानिलिनुहोस्, जसरी दुइटै चारैवटा गाडीको चक्का मजबुत भयो भने नै गाडी हामी जहाँ पनि पुर्याउन सक्छौँ सहज मात्रामा। तर एउटा मात्रै चक्का चाहिँ पङ्चर भयो, हावा छैन भने गाडी अगाडि बढ्न सक्दैन। रथको दुइटै चक्का मजबुत हुनुपर्छ, तर एउटा चक्का कमजोर छ भने त्यो रथ अगाडि बढ्दैन। र धर्म र राजनीतिक भनेको दुईटा चक्का हो, भौतिक र अध्यात्म भनेको दुईटा चक्का हो तपाईँ हाम्रो। तर हामी भौतिक चक्कालाई मजबुत बनायौँ, आध्यात्मिक चक्का अपङ्ग छ। तब अपङ्ग भएपछि हामी सुखी हुँदैनौँ। कोही पनि अपङ्ग व्यक्ति जहाँ पनि जानु सक्दैन, वैशालीको सहारा लिनुपर्छ। तर जसको दुइटै खुट्टा मजबुत छ भने ऊ कसैको भरोसा लिनु पर्दैन, सहजै उहाँहरू जहाँ पनि आफ्नो गन्तव्यमा पुग्नु सक्छ, कर्म गर्नु सक्छ, आफ्नो जीवनमा सुख र परम सुखी हुनु सक्छ। त्यसकारण सन्त महापुरुषहरू भन्नुहुन्छ, जब मान्छेले डरपोक भएर गुफातिर लुक्नु सहारा लिनु जान्छ अरे सिद्ध गर्नलाई, गङ्गाको तीरतिर जानुहुन्छ अरे, अनि बडे बडे तीर्थहरूतिर सहारा लिनु जानुहुन्छ अरे डरले। तर त्यो कुनै पनि असली डर लुकाउने ठाउँ होइन। तर सबभन्दा साहसी बन्नु र डरलाई निवारण गर्ने एकमात्र अध्यात्म हो, एकमात्र मेडिटेसन हो, एकमात्र साधन हो भनेर सन्तहरू भन्नुहुन्छ। र सन्तहरू के भन्नुहुन्छ भने, भगवान बुद्ध भन्नुहुन्छ, सिद्धहरूले जो सिद्धि प्राप्त गरेको हुन्छन्, सिद्धहरूले आफ्नो भलाइ अवश्य गर्छ अरे। सिद्ध र सन्तहरूमा धेरै फरक छ, तर सन्तहरूले आफ्नो मात्रै होइन विश्वको भलाइ सोचेको हुन्छ। सन्तको विचार अति नै उच्च महान हुन्छ, तर सिद्धहरूको विचार अति नै निचो हुन्छ भनेर। यसरी र सिद्धै केमा हुनु पर्यो? धर्ममा। आफ्नो स्वार्थको लागि सिद्ध हुनु भएन, परोपकारको लागि। भगवान बुद्धको दृष्टान्त, भगवान बुद्धको यस्तो महान विचारहरू हामीले सुन्न पाइरहेको छौँ, पढ्न पाइरहेको छौँ। उहाँको उपदेश ग्रहण गर्ने तपाईँ हाम्रो कर्तव्य हो। महापुरुषहरू हिँडेको बाटोमा, महापुरुषले बताएको प्रकाशको मार्गमा हिँड्ने तपाईँ हाम्रो पनि अधिकार हो, जन्मसिद्ध अधिकार हो। तर हामीले अधिकार चाहिँ संसारको कर्म भौतिक चिजमा मात्रै हामीले धेरै अधिकार खोज्यौँ, तर मुक्तिको लागि, परमानन्दको लागि कहिले पनि हामीले प्रकृतिले दिएको अधिकार, ईश्वरले दिएको अधिकार, जन्मसिद्ध अधिकारलाई हामीले जीवनमा उपयोग गर्न सकेनौँ। त्यसले गर्दा तपाईँ हामी जति नै धनवान भए पनि, जति नै शिक्षित भए पनि तपाईँ हामी सबै दुःखी छौँ, कोही पनि सुखी छैन। कारण किन भन्दाखेरि जुन त्यो आध्यात्मिक एउटा खुट्टा छ, दुइटै खुट्टा मजबुत हुनुपर्थ्यो, तर एउटा खुट्टा अपङ्ग छ, त उसलाई उसकोमा एउटा खुट्टा त उसको चल्दै चल्दैन, त उसकोमा करोड रुपियाँको कार भए पनि खुसी हुँदैन। किन भन्दा किनभने ऊ दुइटै खुट्टाले हिँड्नु सक्दैन, कसैको सहारा लिनुपर्छ भने। धर्म यस्तो चक्का हो, यस्तो मजबुत चिज हो, जति बेला त्यस्ता वीर अर्जुन, धनुषधारी अर्जुन युद्धको भूमिमा कायर भएर गाण्डीव धनुलाई तिलाञ्जली दिँदै युद्धबाट भाग्न लागेका थिए। अर्जुनमा के कमी थियो? त्यस्तो वीर घोषणा भएका धनुषधारी अर्को साथमा को हुनुहुन्थ्यो? कृष्ण भगवान हुनुहुन्थ्यो। र पनि कायर किनभने भन्दा उहाँमा पनि एउटा खुट्टा उसको पनि कृष्णको साथ हुँदा हुँदै पनि, कृष्णसँगै हिँड्दै हिँड्दै पनि धर्मको खुट्टा उसको अपङ्ग थियो। अध्यात्ममा उठी अलिकति कमजोर थियो, पछि थियो। त्यसले गर्दा उनले आफ्नो कर्तव्यलाई, आफ्नो राष्ट्रको सेवालाई, धर्मको उत्थानको निम्ति तिलाञ्जली दिएको थिए। आफ्नो कर्तव्यलाई, गर्नुपर्ने आफ्नो उद्देश्यलाई कायरता बनेर। त त्यो कायरतालाई भगवान श्री कृष्ण महाराजले सत्सङ्गद्वारा ज्ञान विज्ञान सहित, ज्ञान भनेको धर्म हो, विज्ञान भनेको के हो भन्दा त्यो धर्मको अनुभूति गर्नु विज्ञान हो। धर्म भनेको ज्ञान हो, धर्मलाई अर्को रूप दिनु विज्ञान हो। पृथ्वी एउटा ज्ञान हो, तर पृथ्वीलाई सिँगार्नु विज्ञान हो। वृक्ष एउटा ज्ञान हो, वृक्षलाई अर्को रूप दिनु विज्ञान हो। वृक्ष काटेर, काठ काटेर महल बनाउनु विज्ञान हो, फर्निचर बनाउनु विज्ञान हो, तर वृक्ष ज्ञान हो। त्यसरी नै ईश्वर एउटा ज्ञान हो, परमात्मा भनेको एउटा ज्ञान हो। परमात्माको अनुभूति भनेको अध्यात्म विज्ञान हो, त्यो हो धर्म विज्ञान। त त्यसले गर्दा अर्जुनलाई धर्म विज्ञानमा अलिक कमजोर थियो। त्यसकारण भगवान श्रीकृष्ण महाराजले अर्जुनलाई त्यो धर्म विज्ञानको, अध्यात्म विज्ञानको साधन बताउनु भयो, उपासनाको विधि बताउनु भयो। कायरता अर्जुन वीर बनेर आफ्नो देशको उत्थान, राष्ट्रको उत्थानको निम्ति, धर्मको रक्षाको निम्ति अर्जुन वीर बनेर, योद्धा बनेर विजय प्राप्त गर्नुभयो। आज हामी तपाईँ पनि यी गीताको शिक्षाहरूलाई लिएर हामी कायर नबनौँ, धर्मलाई पहिले अग्रगण्य भूमिकामा राखौँ। जसले पनि हो, चाहे बडे बडे धनवान हो, चाहे एउटा झोपडीको व्यक्ति हो, चाहे एउटा देशलाई हाँक्ने राजनीतिक जीहरू हुनुहुन्छ, राजनेताजीहरू हुनुहुन्छ, जसले राजनीतिकलाई जानेको, त्योभित्र धर्मनीति पनि लगाउनु पर्यो। राजनीतिक मात्रै त अपङ्ग हुन्छ, त्यसले त्योभित्र धर्मनीति पर्यो। अध्यात्म नीतिलाई अपनाउँदै गयो भने पूर्ण हुन्छ त्यो राजनीतिक, यस्तो पूर्ण हुन्छ कि जहाँ कि समाजको सेवा र भक्ति मार्गमा अगाडि बढेर परम सुखी आफू पनि अरूलाई पनि। त त्यसकारण आज हामीले जब महापुरुषहरू हिँडेको मार्गलाई अनुसरण गरौँ, जहिले पनि गुरुबाटै सिक्नुपर्छ हर चिज, चाहे धर्मनीति भनौँ गुरुबाटै सिक्नुपर्छ, चाहे भोजन पकाउने, चाहे हिसाब किताब गर्ने, चाहे इन्जिनियर, चाहे डक्टर, चाहे पाइलट, चाहे राजनीतिक सिक्नुको लागि पनि गुरु चाहियो। पाइला पाइलामा हामीलाई गुरु चाहिन्छ। तर भौतिकको हामीले भौतिक कर्मलाई उत्थान गर्नको लागि हामी तपाईँले हजार गुरु बनाउँछौँ, तर धर्म गुरु बनाउनुमा हामी के गर्छौँ? हिचकिचाउँछौँ।
आत्माको तत्त्वको उत्थान गर्नको लागि त्यसले गर्दा सबभन्दा पहिले हामी आफ्नो आत्माको उत्थान गरौँ। मनको विकारहरूलाई दूर गर्नको लागि सत्सङ्ग रूपी गङ्गामा डुब्की लगाउँ। महापुरुषहरूले धर्म नीति अपनाउनको लागि सत्सङ्ग रूपी गङ्गामा डुब्की लगाउँथे। बडे बडे राजा महाराजाहरू धर्म नीतिलाई अपनाउँदै सुदृढ देशलाई बनाउनको लागि तत्त्ववेत्ता महापुरुषहरूको शरणमा गएर शिक्षा लिन्थे। उहाँले दिएको आदेश, उहाँले दिएको नीति, धर्म नीतिलाई अपनाएर तिमी देशको उत्थान गर भनेर बडे बडे तपस्वी ऋषिहरूको पासमा, बडे बडे आत्मद्रष्टा गुरुहरूको पासमा गएर के गर्नुहुन्थ्यो, शिक्षा ग्रहण गर्नुहुन्थ्यो भन्ने आज हामीले पनि इतिहासमा पढ्दै आएको छौँ। त्यसले गर्दा आफ्नो कर्मलाई शुद्धिकरण गर्नको लागि पहिला हाम्रो मन सफा हुनु पर्यो। मन समदर्शी, सद्भावना, सबै प्राणीहरूमा एउटै आत्मा, गरिबदेखि लिएर बलुवा चाल्नेदेखि लिएर बल महलसम्मलाई एउटै दृष्टिले हेर्ने नै समदर्शी हुनु पर्यो। समान रूपले व्यवहार गर्नुको लागि पहिला आफूले मनको विकारलाई समाधान गरेर पहिला आफूले आफ्नो रूपलाई, आत्मरूपी रूपलाई, म को हुँ भन्ने तत्त्वलाई, श्वासरूपी तत्त्वलाई, प्राणरूपी तत्त्वलाई उपासना गरेर हेऱ्यो भने सब प्राणीहरूमा एउटै तत्त्व निवास गरेको छ। सारा प्रकृति त्यसैले चलाएको छ। त्यस प्रकृतिको म एक प्रतिबिम्ब हुँ। त्यो प्रतिबिम्ब भएर चाहिँ म आफ्नो देश र राष्ट्रको उत्थान गर्दै, धर्मको रक्षा गर्दै र सारा जनता भनेकै देवताहरू हुन्। जनता जनार्दन भनेर प्रभु रामले अयोध्यावासीहरूलाई घोषणा गरेको थियो। जनार्दन भनेको भगवान हो। हे जनताहरू नै मेरो देवताहरू, यो जनताहरू नै मेरो भगवान हो भनेर प्रभु रामले बडे भाग्य से मानुष तन पावा, सुर दुर्लभ सतग्रन्थ न गावा, साधन धाम मोक्ष करी द्वारा, पाइने जेही परलोक संवारा भनेर भगवान रामले यसरी सम्झाउनु भएको थियो। बडे भाग्यले मनुष्यको तन पाउँछ। संसारको कर्म गर्ने मात्रै साधन होइन, मोक्षको लागि पनि यो साधनको धाम हो। देवी देवतालाई पनि यो शरीर मिर्दैन, दूर दूर देव दुर्लभ चोला भनेर प्रभु रामले यसरी बताउनु भएको थियो। यसकारण भगवान रामले आफ्नो जनताहरूलाई अध्यात्म ज्ञानको शिक्षा दिनुभएको थियो। ऊ पनि एउटा राजनीतिक राजा हो, उसले देश हाँकिरहेको थिए, तर पनि उनले धर्मनीति सँगसँगै आफ्नो राष्ट्रको उत्थान गर्ने महान मर्यादा पुरुषोत्तम हुनुहुन्थ्यो। आज तपाईँ हामीलाई पनि त्यसरी नै हामीले र हाम्रो देशको उत्थानको लागि धार्मिक नेताहरू हामीलाई चाहिएको छ र तब नै हामी सबै खुसी हुन्छौँ र आत्मतत्त्वको विकास गर्दै धर्मनीतिलाई अपनाउँदै अगाडि बढ्यो भने परमात्माको आशीर्वाद, गुरुको आशीर्वाद, भगवानको आशीर्वाद प्राप्त हुन्छ। र पहिला हामीले समान रूपले सबै जनताहरूमा एउटै आत्मा, एउटै ईश्वरको रूप देख्नुको लागि पहिला आफूले आफूलाई अध्ययन गरौँ, आफूले आफूलाई पढौँ। यो शरीर भनेको एउटा पुस्तक हो, अध्ययन गरौँ, अन्तर्जगतभित्र प्रवेश गरेर अध्ययन गरौँ संसारको नीति, धर्म नीति, प्रकृतिको नीति, देशको नीति के रहेछ। यो नीतिलाई समन्वय गर्नको लागि गुरुको आशीर्वाद चाहिन्छ। त्यसले गर्दा गुरुको वन्दना बहुत हाम्रा महापुरुषहरूले गर्नुभएको छ। गुरुको कीजिए वन्दना भाव से बारम्बार, नाम की नौका से जिसने भव से किया पार। गुरु नै सर्वश्रेष्ठ हो। गुरुले नै अज्ञान अन्धकारबाट प्रकाशको मार्ग देखाउँछ। हाम्रा वैदिक सनातन धर्ममा र वेद, पुराण, उपनिषद, भागवत यी हाम्रो गहना हो, हाम्रो सम्पत्ति हो। यो सम्पत्तिलाई जोगाउनको लागि आज हामीलाई नेताहरूको पनि सहयोग चाहिएको छ। धर्मको उत्थानको लागि, धर्मको रक्षाको लागि यी गीता, रामायण, वेद, पुराण, मठ मन्दिरको रक्षाको लागि आज हामीलाई धर्म नेताहरूको आवश्यकता परेको छ, जसले प्रज्ञानको प्रचारमा, धर्मको प्रचारमा पनि सहयोग गर्नु सक्छ। देशका जनताहरूलाई त देशका देवी देवताहरू पनि जहाँ कि प्रसन्न होस्, नदी नालाहरू पनि प्रसन्न होस्, हिमालले पनि आशीर्वाद दियोस् कि म जस्तो उच्च विचारको बन र म जस्तो स्वच्छ बन। हिमाल स्वच्छ पवित्र छ, उच्च छ, सबभन्दा अग्लो छ। त्यसरी नै मेरो जस्तै विचार, तिमीहरूको भावना स्वच्छ पवित्र र म जस्तो उच्च विचारको बनाऊ, तब म प्रसन्न हुन्छु, तिमीहरूले आशीर्वाद पाउँछौ भनेर कैलाशवासी हिमालहरूले पनि हामीलाई आह्वान गरिरहेको छ।
नदीहरूले आह्वान गरिरहेको छ, म जस्तो समदृष्टि बन, मेरो पासमा जो पनि आउँछ भेदभाव नगरी म सबलाई प्यास मेटाएर पठाउँछु। तिमी कति क्लास पढेको, तिमी के विधि जान्दछौ, तिमी के गोत्रको, तिमी कुन चाहिँ सम्प्रदायको हो भनेर नसोधिकन माता गङ्गाले सबको प्यास मेटाउँछ। त्यसरी नै माता गङ्गाले म जस्तो बन, समान रूपले सबैमा समान गर, सबैको आत्माको पूजा गर भनेर माता गङ्गाको पनि हामीलाई आशीर्वाद छ। और हामीलाई हिमालको पनि आशीर्वाद छ, बडे बडे वृक्षहरूको पनि हामीलाई आशीर्वाद छ। मैले सबलाई शीतलता दिन्छु, मेरो छारीमा आफै सबले शीतल प्राप्त गर्छ, तपाईँहरू पनि सबलाई शीतलताको भूमिका खेल्नुहोस् भनेर यसरी यी प्रकृतिले पनि तपाईँ हामीलाई शिक्षै शिक्षा दिइरहेको छ, हामीलाई त्यो शिक्षामा आह्वान गरिरहेको छ। त्यही आह्वानलाई पूर्ण गर्नको लागि समय समयमा तत्त्वदर्शी महापुरुष आउनुहुन्छ, उहाँहरूको सानिध्य गरेर उहाँहरूको ज्ञान उपदेशलाई प्राप्त गरेर हाम्रो जीवन धन्य बनाऊँ।